गल्तीले मर्यौ कि दुःख पीडा के भयो?
पहिले को छ शरीरमा छ को छ भनेर सोध्नु न।
कुताल पर्यौ कि के भयो? को हो तिमी?
को तिमी भनेर सोध्नु।
को तिमी? को तिमी? ल राम्रोसँग भनिदिनु पर्यो।
को तिमी भनेर सोध्नु। सोध्नु सोध्नु न।
लु, को हो तिमी? राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर।
सञ्चय अहिले कहाँ छौ? के छ हालत तिम्रो? हाल अवस्था के छ? कहाँ बास भयो त? बास कता छ? केमा छ? खोलामा छ कि जङ्गलमा छ कि? भुँडी दुखेको थियो बिमार? कसले गर्दाखेरि त्यस्तो भयो त तिमीलाई? कसले? बाबुआमाले हेरेन कि समाजले हेरेन कि कसले?
पैसाले रक्सी खायो।
कसले खायो त रक्सी चाहिँ? आफन्तले खायो कि बाउले खायो? किन त्यस्तो गर त? जन्म दिने बाबुआमाले किन त्यस्तो गर त? पैसा पुगेन कि उपचार भएन कि? ल राम्रोसँग भनिदिनु पर्यो। कहाँ छौ, के छौ, कसरी खेलिरहेछौ?
आएको नि हौ म त अहिले त मेरो त उमेर भन्छस् भने बाबु 11 12 13 वर्ष त्यति पनि होइन बाबु। म त सानो बालखा कालमा बाबु जन्मेर हुर्केर बढेर मलाई हेला हाँची खेलाची मात्रै गर्थे बाबु।
कसले हेला गर्यो त? समाजले हेला गर्यो कि
मेरो त बाबु निधन भन्छस् भने बाबु बिहानको 10 बजे निधन भएको।
बाबुआमाले हेला गर्यो कि कसले हेला गर्यो त? राम्रोसँग भनिदिनु पर्यो।
योभन्दा पहिला मेरो निमोनियाको कारणले गर्दाखेरि पहिला पनि यस्तै अवस्था परेर गएको भन्छ त हौ बाबु। त कहाँबाट आइस, कुन ठाउँबाट आउँछस्, तेरो बालखामा तैँले जन्म कर्म कसको हातबाट लिस्? म त दुधैमुखा बाला बोल्दैछु है, 11 12 दुःख छ है अहिले।
नाम के हो तिम्रो? नाम के हो?
मेरो त सचिन परिवार भन्छ है।
सचिन परियारै बोलेको हो त? अनि के छ, दिन पुगे दिन नै आयु नै यति हो कि?
आयु त मेरो धेरै थियो बाबु, अझै पनि मेरो बाबुआमाले गर्दाखेरि मेरो जति आएको रकमहरू जति मेरो उपचारमा चाहिँ राम्रो सफलता नभएको कारणले चाहिँ एकदमै बरालेर जाँदाखेरि त्योभन्दा पहिला पनि म निकै साह्रो भएको थिएँ भन्छ त हौ बाबु।
बिमार चाहिँ खास के लाग्यो तिमीलाई?
मलाई त निमोनिया भएको है बाबु, निमोनिया भएको है। म अझै सोध्दै खोज्दै जा त कहाँ आहा मेरो निधन भन्छस् भने हस्पिटलमै भएको बाबु।
कहिले हो हस्पिटलमै भएको त्यो पञ्च, सबै पञ्चलाई थाहा छ।
अझै पनि सोध तकोस, तँलाई म चिन्दिनँ। हो
अनि कोसँग चाहिँ गुनासो छ त?
हे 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 म सबै
गुनासो कोसँग छ त?
है मेरो पितृ त ठानी त खेलाउँदै ल्याउँदा त मेरो बाउआमा बराजुबाट अहिलेसम्म पितृहरू कुलहरू ठानेको मानेको छैन। अब हेर्दै जा, मेरो अहिले यत्रै उमेरमा म अब अकालमै जान पर्यो है बाबु। सोध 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 सोध।
कहिलेदेखि बिमारले भेटेको थियो? कति भयो बिमारले भेटेको?
मलाई बिमारीले भेटेको त धेरै समय भयो बाबु। मेरो बाबु भित्र भित्र शरीरदेखि गलिसकेको थियो है बाबु, निमोनिया भइसकेको थियो।
अनि बिमारी भएको
मेरो बाउको माया पाइन, मेरो कान्छी आमाको माया पाइन। मेरो आमाले मलाई हेला हाँची गर्थ्यो बाबु, मलाई लैजा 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 लैजा।
खानु दिएन, लाउनु दियो, खाना लाउन दिइ नै राखेको छ भन्छु त, दिइरहेछौँ छोराछोरीलाई हामीले दिइरहेछौँ, उपचार गरिरहेछौँ भनेको थियो त।
आएको नि हो। म त सचिन बोल्दैछु हौ।
त उसको बाउले त
सचिन बाबु एउटा गीत गाइदेऊ त।
तेजेन्द्र परियारले त नि खाना लाउन राम्रो दिएको छु, उपचार गरेको छु छोरालाई भनेर भनिरहेको छ त नि।
मलाई होइन झुटो बोलेको हो यसले, खाना लाउन देहे पनि मेरो सधैँ जति जति कमाइ धमाइ केही केही सबै सबै बाउले खाने, आमा आहा सबै तर आहा जाने आहा कुनै बार रेस्टुरेन्टमा जति पायो त्यति केटी घुमा घुमी गर्ने गर्दो रहेछ हौ बाबु। हामी त यसले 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 यसले
त्यस्तो पो गरेछ।
ल सचिन बाबु गीत गाइदेऊ।
अहिलेसम्म बाबु, अहिलेसम्म म त बाबु अहिले जान्दिनँ है, म त अहिले स्वर्गमा छु है बाबु। मलाई अझै पनि कुल नमान तबसम्म म तँलाई खागा फेगी गर्दै गर्दै मलाई राम्रो बाटो तर म
के गर्नुपर्छ? राम्रो बाटो पाउनलाई के गर्नुपर्छ? धामी झाँक्रीबाट हुन्छ कि होइन? बाहुन पढाएर के गरेर गर्नुपर्छ? बाटो लाउनुपर्छ, बाटो पाउँछौ।
बाटो पाउनलाई बाबु अझै मजाले स्वर्गमा बास हुनु पर्छ, तर म त्यसलाई जिउँदो राख्दिन। घरमा पितृकुल ठानी मान्दैनस् तबसम्म म रुई कराई हिँड्दै जान्छु, दुधे मुखे बाला हुँ है म त बाबु।
अब के गरेर चाहिँ शान्ति मिल्छ त मनमा? के खानु मन थियो?
मलाई बाबु खान त धेरै मन थियो, मलाई कसैले माया दया गरेन, म एक्लो हो पीडित, म पूर्व पश्चिम उत्तर।
अनि समाजले त सहयोग गरेको थियो त, पैसा उपचारको लागि पठाएको थियो त, समाजले त उपचारको लागि पैसा पठाएको थियो त, माया गरेको थियो त।
अहिले त म त बाबु, अहिले त म त बाबु मान्छेको स्वरूपमा छैन बाबु, भूत प्रेत बनेर आएको छु है। तर यो हो कोडी कोडी कपडा निही राई मह यसै यसै ठाउँमा छोड्ने छुइनँ। अब हेर्दै लैजा आजको हो एक महिना महाभित्र महा हेर्दै लैजा, तेरो घरमा हानि हाँसी निक्सा निही हानि हाँस गर्नु पर्छ।
के गर्नुपर्छ त चित्त बुझाउनलाई? के चढाउनु पर्छ कि धुप बाती बालिदिनु पर्छ कि?
मलाई धुप बत्ती बाल्दै जाहे अपराधी मेरो बाउ भनाउँदो मलाई धुप बाती नबाल, तैँले बालेको राम्रो हुन गाह्रै पर्ला बाबु। म त सचिन बोल्दैछु है।
अहिले कहाँ कस्तो अवस्थामा छौ त?
अहिले त म त
कस्तो अवस्थामा छौ अहिले? खाना प्यास लागेको छ?
पानी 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 पानी
खाना पिना भएको मिलेको छ? के दिनुपर्छ?
पा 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 पा
पानी दिनुपर्छ?
म त यस्तो अवस्थामा छु है अहिले।
अब हामी त अजान मूर्ख छौँ नि त, बुझ्दैनौँ।
हेर बाबु मलाई आज को हो, आहा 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 आहा, आज को हो, आज को हो, 13 दिन नपुगी मलाई हि चोकी बाबु होइन भने
अलि राम्रोसँग भन्नु पर्यो। ल एकदम खेल्दै खेल्दै आऊ त। ल राम्रोसँग खेल्दै खेल्दै आउनु पर्यो, राम्रोसँग बताइदिनु पर्यो पञ्चहरूले।
आवे बाबु ने आउने बाबु राजा सोरे रानी पृथ्वीमा गयो तिमी, पृथ्वीमा आयो तिमी, हेर बाबु तिमीलाई कष्टै होला दुःखै होला, तिम्रो हाते पावै पडी आवे बाबु नि तिमीलाई के खान्छौ के माग्छौ, के देउला तिम्रो पूर्व पश्चिममा बासै होस् आजदेखिको तिम्रो बिचरा यो कोडीमा दुर्गा कालीले भक्त नै गरो। कुनै लागु बागु कुनै जङ्गले कुनै वनवासीले दुःख दिँदै गयो भन्छ है बाबु।
सत्य सत्य बताउनु पर्यो, सत्य सत्य बनाउनु पर्यो, खेल्दै खेल्दै आउनु पर्यो।
सत्य दियो सत्य बाचा दियो बाबु, पूर्वै जाँदा हेर्दै जाँदा पूर्वै जाँदा पश्चिम जाँदा उत्तर जाँदा, हे नभए घर नभए चक्र नभए भूमि नभए गोरु नभए जाता,
ल
स्वर्गमा बासे भयो बासै हुन गाह्रै पर्यो।
कसले बोलेको? यहाँ छ, मार नि, यहाँ
हेर्दै गयो चल्दै गयो चल्दै गयो सोध्दै गयो। हामी त बाबु पूर्वै गयो पश्चिमे गयो उत्तरे गयो। दुधे मुखे बाला हो त म त नि बाबु दुधैमा चढ्ने अहिलेसम्म कुनै न कुनै रिठा भ्यागुर गडेला खाँदै गयौ नि भन्छ।
अब चित्त नदुखाउनु, के गर्नुपर्छ? ल राम्रोसँग अझै खेल्दै खेल्दै आऊ, बच्चाहरूलाई यसो बताउनु, सबै कुरो बताऊ। ल यहाँ समाज छ, सबै मिडिया छ, ल सबैको अगाडि लु बताइदियो सत्य सत्य, अझै खेल्दै खेल्दै आऊ त।
सतै बाजा सतै तोडे सतै गयौँ नि हौ हामी यो सोह्रैमा पऱ्यौँ गोरबामा पऱ्यौँ बाबु यो चल्दै जाऊ तिमी खेल्दै जाऊ।
भयो त, भयो भयो,
राम्रो नराम्रो रीतिरिवाजले गरेर म त नि धुँदै मुखे बालालाई यो कष्टै हुँदै जान्छु औ सोध्दै जाऊ। आजको यो एक महिना नपुराई 13 दिन पछाडि कुनै यो उसको आत्मा तानी आत्मा धड्केर गएको छ नि भन्छ है बाबु।
सत्य सत्य लु, सत्य सत्य बताऊ, खेल्दै खेल्दै आऊ है। ल साँचो साँचो बताऊ, झुटो नबताऊ, लाज हुन्छ। यहाँ समाजले हेर्छ, सबैले, 3 करोड नेपालीले हेर्छ, देश विदेशबाट हेर्छ, सबै कुरा बताऊ।
म यसरी यसरी मलाई कहिले काहीँ सास दम बन्ने गर्थ्यो बाबु। हेरै मेरो कसैले मलाई हेही हेला खाँची गर्दै हेही गर्दै गर्दै थियो हो बाबु। मलाई अहिलेसम्म एकदमै बढ्थ्यो बाबु।
ए सास दम पनि बढ्थ्यो,
आहा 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 आएको नि हौ मोलो महा बाबु। म त चेली राजा ठगु रानी जल्पे राजा जल्पे रानी सत्य गुरु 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 लेहे सोह्र सोह्र गुरु भैरव गुरु काल कालदेखिको हो हो सत्य सत्य महा मैदानबाट हिँड्ने डुल्ने गर्ने गर्थ्यो बाबु। आहा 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 आहा।
के गर्नुपर्छ सत्य सत्य बताऊ है। अझै खेल्दै खेल्दै आऊ ल, राम्रोसँग खेल्दै खेल्दै आऊ, साँचो साँचो बताऊ, झुटो बात झुटो जाल झेल नगरिकन।
सय गुरु सय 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 राजा सय सय खेल्दै डुल्दै आउँदा पितृको दान दिनु है बाबु। खेल्दै डुल्दै आउँदाखेरि मा पहिलादेखिको भाडेर कुनै पितृहरूले कुलले अलिकति सताएर पनि गएको थियो भन्छ है। म त बाबु मर्ने बेलामा पानी पानी भएर पनि मर्न साह्रै मन पर्यो भन्छ है बाबु। मेरो आहा कपडा लत्ता केही नराख बाबु, मह मेरो घरमा सबै जलाई दे है बाबु, मह जस्तो गयो त्यस्तै पारी दे है बाबु, मैले आहा गर्दै जाँदैछु है, अब मलाई दान दक्षिणा दिँदै जाऊ है बाबु। आहा धेरै बाला धेरै दुःख परे दुःखै होला मलाई बाबु, शनि शङ्करले हे यो हो भन्दा पहिला पहिला धेरै दुःख कष्टले हे बाँचेको हो कि भन्छ बाबु बाबु।
आदरणीय दर्शक महानुभावहरू, यति बेला देशमा सनसनीपूर्ण बनेको एउटा दुःखद खबर छ। बालगायक, अत्यन्तै प्रतिभाशाली बालगायक सचिन परियारको अनाहकमा अकालमा मृत्यु भएको छ र देश नै एक खालको कलाकारिता जगतमा भएका होस् अथवा हरेक नानी बाबुहरूको, साना साना बालबालिकाको आमा बुवा प्यारेन्ट्सहरू सबै चिन्ता शोक मनाइरहेका छन् र दुःख व्यक्त गरिरहेका छन्। श्रद्धाञ्जली सचिनको परिवारको आत्माले चिर शान्तिको कामना, उहाँको बाबु तेजेन्द्र परियार लगायत सब परिवारको धैर्यधारणको शक्ति प्रदान गरून् ईश्वर भगवान्ले भन्ने सबैले प्रार्थना गरिरहेको छ। यसै बिचमा हामी आदरणीय गुरु काल झाँक्री भनेर उहाँ विशेष भाइरल हुनुहुन्छ, उहाँ खास राजु श्रेष्ठ हुनुहुन्छ। गुरु, आज तपाईँले यहाँ जोखाना हेर्नुभयो, आत्मा तान्छु बोलाउँछु उहाँलाई सोधपुछ गर्छु भनेर तपाईँले यहाँ आज एकदमै होइन जोडतोडले झाँक्री बस्नुभयो। के तपाईँले साँच्चै सचिन परियारको आत्मा बोलाउनु भयो? कुरा भयो तपाईँको सचिन परियारसँग?
त्यो त अब मरेको मान्छे हुन त मान्छेले कति प्राय जस्तो भन्छ नि त, मरेर गयो पनि कति प्राय जस्तो मान्छेले अब नाटक गर भन्छ, यो गर भन्छ होइन।
मान्छेले त नाटक गरो भन्छ नि, नाटक गरेको त होइन नि तपाईँले?
अब त्यो त अनि मरेको, त्यो त यस्तो हुन्छ नि त, मरेको मान्छेको आत्मा कसरी आउँछ भने
त्यो कसरी आउँछ आत्मा, कसरी तान्नुहुन्छ ल अलिकति बताइदिनुहोस्। तपाईँले बोलाउनुहुन्छ चाहिँ कसरी ल भन्नुहोस्।
अब त्यो यस्तै तरिकाले जस्तो मरेको मान्छे चाहिँ आत्मामा चढ्ने हो। यहाँबाट तपाईँको अब सातौँ खोला पारी सातौँ डाँडा पारी पनि मरेको मान्छे चाहिँ आत्मा तानेर हामीले चाहिँ जगाएर त्यो आत्मा चाहिँ बोलाएको हुन्छौँ क्या।
उनीहरू आउँदा कसरी आउँछ तपाईँले बोलाउँदाखेरि?
उनीहरू आउँदा त ऊ त मुढा न हो, ऊ त हंस त उडो, उसको सास त छैन।
हंस सास छैन, ऊ आत्मा आउने हो, आत्मा आउने हो।
अनि सास नभएपछि, उसको सास नभएपछि जस्तो हाम्रो पनि त हामी निदाएपछि कसरी आत्मा जान्छ त, चारैतिर आत्मा जान्छ नि, त्यसरी नै उसको आत्मा चाहिँ हाम्रो अङ्गमा बसेको हुन्छ।
त्यो आत्मा आउँदाखेरि तपाईँलाई कस्तो देख्नुहुन्छ? तपाईँले आउँदा आउँदै चाहिँ
आत्मा आउँदाखेरि जस्तो मान्छे त्यस्तै देखिन्छ, उसले आएर चाहिँ म यस्तो छर्लङ्गै देखिन्छ, छर्लङ्गै।
छर्लङ्गै देख्नुहुन्छ? छर्लङ्गै यताउता झलङ झुलुङ त नि भन्छ नि त, अनि मरेको मान्छेको त दारा पलेको हुन्छ, यत्रो डरलाग्दो हुन्छ, त्यस्तो हुन्छ
अब ऊ त यस्तो हुन्छ, मरेको मान्छेको जसरी दारा पलेको, दारा पल्छ नि त, त्यो त जागित्र हो।
त्यो आत्मा। त्यो त जागित्र हो नि त।
त्यो मरेको मान्छेको दारा पराउनु भने उसले 84 जुनी मात्रै फेर्नुपर्छ। ऊ त त्यो बच्चा बिचरा दुधै मुखे बाला हो होइन।
लु तपाईँले आज लु भन्नुहोस्, सचिन परियार यहाँ आउनुभयो, बोलाउनु भयो बाल गायक कलाकारलाई, अनि उहाँको गुनासो के के रहेछ लु भन्नु त?
एकदम मजाले उसको मजाले बोलाउँदाखेरि यस्तो हुन्छ। अब बिचरा उसको गुनासो चाहिँ के भनेछ भने, हुन त कति प्रायः जस्तो मान्छेले अब देखेर भनौँ, जानेर भनौँ, धामी झाँक्रीले होइन, यसरी भन्नेतिर पनि हुन्छ। कृपया अब सबैजना भक्तहरूलाई म के भन्छु भने उनीहरूको आत्मा आएको हुन्छ, शरीरको आत्मा चाहिँ हामीले तानेर बकेको हुन्छौँ होइन। अब उसले अझै मजाले उसलाई राम्रो सम्हाल्ने मान्छे, राम्रो गर्ने मान्छे भइदिएको भएदेखि उसको आत्माले धेरै शान्ति पनि पाउँथ्यो होइन। उसले धेरै ठाउँ भाइरल पनि भएर धेरै ठाउँ बिस्यार भइदियो, हेरचाह भइदिएन।
विषार भयो, हेरचाह भएन, उपचारको लागि पैसा उठेको के भएछ अरे
अब यो यस्तो हुन्छ उपचारको लागि अब त्यस्तै हुन्छ नि। अब तपाईँको सबसे भन्दा एउटा जन्म दिएको कुनै जन्म त दियो तर कर्म दिन जानेनन् बाबुआमाले।
बाबुआमाले?
अब बाबुआमाले कर्म दिनु नजानेपछि अहिले उसको त्यस्तै हालत भएर त्यो त पहिलादेखिकै रहेछ नि त, उसको त त्यो आत्मा पुरै यो तपाईँको पुरै यो भित्रदेखिको पुरै पाकेर निमन्य भएर चाहिँ गएको रहेछ मान्छे चाहिँ।
त्यसो त आत्मा रोग पहिलेको छ है, है त्यस्तो रहेछ है।
त्यस्तो समस्या रहेछ उसको। पहिला नै उसले
त्यो आत्मा त भड्किरहेछ।
मजाले नै जस्तै दबाई पानी चाहिँ बाबुआमाले गरिदिएको भएदेखि जे होस् मान्छे राम्रै हुन्थ्यो। अलिकति यो कस्तो भइदियो भने बाउले पनि यो लत्तै छाडिदियो, कुनै पनि कुल थानीहरू मानेनन्, अब अहिलेको कुलहरू मानेनन्, आमाले पनि लत्तै छाडिदियो।
ए कुल पनि मानेन,
अब हुनु त तपाईँको यो हरेक हरेकको कुराहरू हुन्छन्, बाउले अब हरेक कुरामा चाहिँ वेदना गरिदियो होइन। अब छोराको उसमा अब धेरै
राम्रोसँग हेरचाह गरेन, हेलाको दृष्टि,
पैसा उठाएर पनि हरेक कुरा अब तपाईँको जति एउटा तपाईँको रेस्टुरेन्टमा जाने, कता जाने, के गर्ने, नाचगान गर्ने, मोजमस्ती गर्ने, त्यही भएर अब तपाईँको त्यो छोरालाई अलिकति
मोज मस्ती गर्ने, उडाउने पैसा, राम्रो उपचार भएन।
हेरविचार पनि गरेन, राम्रो भएन, त्यस्तो पनि भइदियो। अब राम्रो विचार हेरविचार भइदिएको भएदेखि जे होस् म बाँच्थेँ होला भन्ने चाहिँ उसले म बाँच्छु होला भनेर उसले मेरो आत्मामा चढेर कोही दुई चारवटा शब्दहरू चाहिँ भन्यो,
सचिन बाँच्थ्यो, म बाँच्थेँ, तर मलाई राम्रो उपचार भएन, हेरविचार राम्रो भएन, मेरो उपचारको खर्चको लागि चाहिँ खर्च जनताले चाहिँ विदेश विदेशबाट सहयोग गरेका आमा बुवाहरूले, दाजु दिदीहरूले गरेको सहयोग कहाँ भयो?
मलाई राम्रो भएन भन्ने।
बार रेस्टुरेन्टमा खर्च भयो
अब त्यो चाहिँ अब भगवान् जानोस् होइन, अब उसले खर्च गरोस् गरेन, त्यस्तै त्यस्तै आएको हो होइन।
होइन? त्यही आयो नि त अघि जोखानामा त।
अब धेरै कुराहरू त अब सचिनको खर्चको, सचिन बिमारीको न्युले उसले खर्चको न्युले अब धेरै ठाउँमै अब कता कता खर्च गर्यो होइन।
लु के गर्नुपर्छ सचिनको आत्मालाई शान्ति बनाउनलाई? के गर्नुपर्छ उसको बुवा आमाले, परिवार बुवा आमाले के गर्नुपर्छ?
तर आत्मा चाहिँ एकदम तडपेर गएका छन् होइन, आत्मा चाहिँ राम्रो छैन।
आत्मा शान्ति गराउनलाई उनीहरूले के गर्नुपर्छ त?
अब किनकि यहाँ सुन्नुहोस् न, किनकि अब अलिकति उमेर पुगेर गइदिएको भएदेखिको चाहिँ ती आत्मालाई ठिक ठाउँमा राख्न र त्यो केही गर्न सकिन्थ्यो होइन, बाटो लाउन सकिन्थ्यो।
बाटो लाउन सकिन्थ्यो।
तर यसको पनि बाटो लाउन सकिन्छ, तर यसरी भड्केर गइरहेछ आत्माहरू होइन। अब त्यो आत्मालाई चाहिँ ठिक ठाउँमै राख्नु पर्यो। अब बिचरा अहिले लाउला खाउला
धामी झाँक्रीले गर्छ कि कुल थानी बिजुवाले?
भन्ने उमेरमा उसको अहिले उमेर हो होइन, उसले अझै पनि अब राम्रो भइदिएको उसले बढाएर जान्थ्यो, उसले अब डुबाउँदैन थियो होइन। अब अहिले उसको आत्मा चाहिँ धेरै भौतेडेका छन् क्या कता कता।
लो भनिदिनुहोस्, अब हामी अन्तमा छौँ। सचिन परिवारको जो आत्मालाई शान्ति मिल्न, उसलाई शान्ति गराउन, शान्त गराउन, बाटो दिलाउन के गर्नुपर्छ?
अब उसको शान्ति, अब उसको शान्ति पाउनको लागि अब यो 13 दिन चोखेर मजाले चाहिँ अब धामी झाँक्री लगाएर चाहिँ उसको आत्माहरू सबै तानेर उसको कपडा लत्ता पनि अघि भनिहाल्यो, नराख मेरो केही नराख होइन, म अकालमा छु, म बाटो पाएको छुइनँ, म अहिले त्यस्तै अवस्थामा छु, मेरो केही पनि नराख, मलाई एउटा सानो तिनो ठाउँ ठाउँमा ऊ गरेर चाहिँ मलाई तेरो आत्माहरू यसो भड्काइदिएर यसो लगेर चाहिँ राखिदिए, मेरो केही सामानहरू नराख, मेरो आत्मामा चाहिँ चढेर उसले त्यो कुराहरू भनौँ।
ल अन्तिममा के भन्नुहुन्छ सचिन परिवारको बुवा आमा परिवारलाई
अब अन्तिममा म के भन्छु भने जति जे गल्ती अब भइहाल्यो होइन, अरू पनि छोराछोरी होला तपाईँको, अब म तपाईँलाई के भन्छु भने अब यी छोरालाई चाहिँ राम्रो प्रगति गराउनु, राम्रो आत्मा चाहिँ अलिकति आफ्नो कुल थानीहरू पनि राम्रो गराउनु, जति जे गर्नु अब पहिला सचिन हुँदा गरिहाल्यो, अब अहिले त अब त्यो पनि तडपेर बसेका होलान् होइन।
के सल्लाह दिनुहुन्छ?
अब त्यसलाई चाहिँ राम्रो गराउनु, 13 दिन चोखिसकेपछि कुनै धामी बिजुवाहरू लगाएर चाहिँ एउटा सानोतिनो चिन्ता गरेर चाहिँ त्यसलाई अलिकति मन्साइ पन्साइ गरिदिनु, नत्र भने पछि अलिकति दुःख दिने सम्भव हुन्छ। र अरू अब जति पनि छन् देश विदेश अब नेपालभरिमा हेर्ने भक्तजनहरूलाई म के भन्छु भने हुन त धामी झाँक्री भनेको फड हो, यसले आत्मा कसरी आउँछ मरेको मान्छेको भन्ने पनि हुन्छन् होइन, त्यो गलत हो, त्यस्तो कुराहरू नसोच्नु होला। अब जति हामीले हेरेको आत्मा नआइकन त्यो मान्छेलाई हामीले नदेखिकन त्यो उसको आत्मा हामी तान्न पनि सक्दैनौँ होइन। डक्टरले गर्ने काम डक्टरले गर्छ, धामी झाँक्रीले गर्ने काम धामी झाँक्रीले गर्छ। तर उसको अब जति पनि आत्मा तान्ने चाहिँ अहिले देश विदेश जतै पनि मैले तानिरहेको छु, अहिलेसम्म भइरहेको छु।
ल गर्नुहुन्छ सम्पूर्ण तपाईँको भक्तजनहरूलाई सम्पर्क नम्बर दिनुहोस्, ठेगाना दिनुहोस् तपाईँको।
अब उहाँहरूले चाहिँ यस्तो फड यताउति नभनिदिनु होला। अब मेरो नम्बर चाहिँ 9804352422 हो। अर्को एउटा नम्बर छ 9862312762, त्यो एनटिसीको नम्बर हो। उहाँहरूले जहीँबाट पनि कन्ट्याक्ट गरेर आत्मा बोलाउनलाई चाहिँ जहीँ पनि बोलाउन सक्नुहुन्छ।
ओके, हस्, ओके ओके।
आत्माको लागि चाहिँ अरू अरू कुरा।
ल दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हेर्नुभयो, तपाईँहरूको आफ्नो विचारभित्र जुन किसिमको जिज्ञासाहरू छ, सल्लाह सुझावहरू छ, कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया लेख्नुहोला र यो भिडियोलाई धेरै सेयर गरिदिनका लागि अनुरोध गर्दै फलोअप गराउनुहोला। Thank you very much.